गाएको गाई गर्छ।
दिदी, तैँले हेर्नुपर्ने युट्युब होइन, ऐनामा तेरो भविष्य हो।
ऐना? ऐना किन?
किनकि ऐनामा तेरो पेट देखिन्छ र त्यो पेट घटाउनको लागि युट्युब होइन, ट्रेडमिल चलाउनुपर्छ।
त्यो त ठिक छ कि, तर ट्रेडमिल किन? अलि सस्तो उपाय छैन?
ए दिदी, उपाय किन नहुनु, छ नि। खाना पकाउने चुलो वरिपरि 10 पन्का घुमे भइहाल्यो त, खाना नपाक्ला, वस्तु त पग्लिन्छ नि। मम्मी।
के भयो?
यहाँ हेर्नु न, दिदीले मलाई पिट्न लागिरहेछ।
तिमीहरू त्यहाँ धेरै नचल त।
After a few minutes.
हिजो राति तँलाई बत्ती अफ गरेर सुत भने होइन? किन बत्ती खुला राखेर सुतिस् तैँले?
बत्ती बाल्नुपर्ने त मेरो बाध्यता हो। तेरो अनुहार हेर्नुपर्छ राति अँध्यारोमा तर्सिँदैन मान्छे तेरो अनुहार देखेर, त्यही भएर बत्ती बालेको।
हेर भाइ, धेरै नजिस्की, ठुलो मान्छे भएर काँधमा जिम्मेवारी धेरै बोक्नुपर्छ, बुझिस्?
तँलाई हेर्दाखेरि तैँले पृथ्वीको मात्र होइन पुरै ब्रह्माण्डको भार बोके जस्तो लाग्छ।
किन होला तैँले मलाई जहिले जिस्काइरहन्छ?
किनकि तँलाई जिस्काउनु सजिलो छ। तेरो रिस भनेको परालको आगो जस्तो हो, हुर्र बल्छ सकिहाल्छ।
हेर भाइ, जीवनमा हामीले राम्रो राम्रो कुरा मात्र गर्नुपर्छ, नराम्रो कुरा कहिले गर्नु हुँदैन।
दिदी, तैँले त्यसो भए त टाउको तल खुट्टा माथि गरेर सुत्नुपर्छ।
किन?
किनकि सकारात्मक ऊर्जा तलबाट माथितिर सर्छ।
ठिक छ, यो कुरा छोडिदे, अब सिरियस भएर यो महिनाको खर्च कसरी चलाउने मलाई त्यो भन् बरु।
सजिलो छ त, आफ्नो यो महिनाको रासन काट्दैन, एक महिनाको तेरो रासनले एक महिनाको खर्च टरिहाल्छ।
त्यो छोडिदे, जा गएर एउटा बल्ब लिएर।
बल्ब? बल्ब चाहिँ किन?
ताकि म यो मेरो अँध्यारो भविष्यलाई उज्यालो बनाउन सकौँ, बुझिस्?